नमस्कार, म स्मृति मल्ल। मिशन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। भ्रमण वर्षको रौनकमा प्रवेश गरेको छ मुलुक। भ्रमण वर्षको प्रवेशसँगै प्रदेशहरू मात्र नभई विभिन्न पर्यटकीय सहरहरूले पनि आफूलाई क्रियाशील बनाउन थालेका छन्। गण्डकी प्रदेश पर्यटनका निम्ति मुलुककै लागि गहना प्रदेश पनि हो। पोखरालाई केन्द्रमा राखेर फैलिएको गण्डकी प्रदेशमा रहेका मनाङ, मुस्ताङ, तनहुँ, स्याङ्जा, लमजुङ मात्र नभई विभिन्न जिल्लाले पनि पर्यटक लोभ्याउने उत्तिकै हैसियत बोकेका छन्। यसै मध्येको एक हो तनहुँको बन्दीपुर पनि। भक्तपुरे शैलीमा स्थापित यो सहर पोखरा घुमेर फर्कनेहरूले बाटो नाघेर बिर्सन सक्दैनन्। दैनिक 500 देखि 700 सम्म पर्यटक भित्र्याउने बन्दीपुरको आकर्षण आफैमा अपार छ। त्यसमाथि यहाँ पर्यटकका लागि गरिएको व्यवस्था र उपलब्ध सेवा सुविधा पनि वास्तवमा नै लोभ लाग्दो छ। गण्डकी प्रदेश सरकारले पर्यटन वर्ष 2020 भित्र 13 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। यो लक्ष्य पूरा होला नहोला, तर बन्दीपुरले ठूलो संख्यामा पर्यटकलाई यस वर्षभित्र आफ्नो नगर भित्र्याउने निश्चित छ। यो रिपोर्ट।
भ्रमण वर्ष 2020मा गण्डकी प्रदेश सरकारले 13 लाख पर्यटक भित्र्याउने सोच राखेको छ। प्रदेश सरकारले पर्यटकीय क्षेत्रको रूपमा सूचीकृत गरेका मध्ये तनहुँको बन्दीपुर पनि एक स्थल हो। गण्डकी प्रदेशमै पोखरापछिको दोस्रो पर्यटकीय गन्तव्यको रूपमा बन्दीपुरलाई लिने गरिए पनि त्यसबाट अपेक्षित प्रतिफल भने आउन सकेको छैन। पोखराबाट फर्केका पर्यटकहरूको लागि पृथ्वी राजमार्ग अन्तर्गत बन्दीपुरको डुम्रेबाट छोटो दूरीमा रहेको छ बन्दीपुर। नेपाल भ्रमण वर्ष सुरु भएसँगै तनहुँको बन्दीपुरमा पर्यटकको चहल पहल बढ्न थालेको छ। गत वर्ष 1.5 लाखको सङ्ख्यामा पर्यटक भित्रिएको यस क्षेत्रमा यो वर्ष त्यसलाई वृद्धि गर्ने योजना रहेको छ। पर्यटकीय नगरी मानिने तनहुँको बन्दीपुरमा अहिले दैनिक 500-700को सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू अवलोकनका लागि आउने गरेका छन्। सफा र सुन्दर रहेको बन्दीपुरमा प्राचीन तथा कलात्मक घरहरू भएकाले पनि पर्यटक आकर्षित भएका हुन्। उनीहरूलाई राम्रो सेवा दिन बन्दीपुरमा सुविधा सम्पन्न होटलहरू समेत निर्माण गरिएको छ। भ्रमण वर्ष सुरु भएसँगै बन्दीपुर आउने पर्यटक 10-15% सम्म बढेको बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष बैस गुरुङ बताउनुहुन्छ।
हामीले यो नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020लाई लक्षित पारेर हामीले स्थानीय लेभलबाट यो जनवरीमा मात्रै 3टा कार्यक्रम हामीले लन्च गरेको छौँ। जसअनुसार जनवरी 1मा हामीले समग्र बन्दीपुरभरिमा फुड फेस्टिभलको अवधारणा गरेर हामीले त्यो सम्पन्न गरायौँ र अब तत्कालै हामीले नेपालका प्रमुख सहरहरूमा बन्दीपुरका सम्पूर्ण सङ्घ संस्था र गाउँपालिका सहित उहाँहरूलाई हामीले रिक्वेस्ट गरेको छौँ। गाउँपालिका सहित नेपालका प्रमुख सहरहरूमा प्रचार प्रसारको लागि विभिन्न किसिमको ब्यानरहरूदेखि लिएर र्यालीहरू गर्ने र त्यहाँका पर्यटन व्यवसायीहरू र पर्यटन समिति र पर्यटन आबद्ध सङ्घ संस्थासँग बसेर हामीले अन्तर्क्रिया र छलफल गर्ने र पर्यटकहरूलाई आदान प्रदान गर्ने, होइन, त्यो तरिकाले हामी अब तत्कालै सुरु गर्न लागिरहेका छौँ।
पर्यटन वर्षलाई लक्षित गरी यहाँका व्यवसायीहरूले स्थानीय उत्पादनलाई जोड दिएका छन्। यहाँ आउने अधिकांश पर्यटक होटलमा बस्ने गरे पनि होमस्टे प्रतिको आकर्षण पनि बढ्दै गइरहेको छ। होमस्टेमा स्थानीय खानाका परिकार, मनोरञ्जन, संस्कृति र रीतिरिवाज जानकारी हुने भएकाले यसप्रतिको मोह बढ्न थालेको हो। होमस्टेमा आउने पाहुनाहरू खुसी भएर फर्किने गरेको बन्दीपुर सामुदायिक होमस्टेकी कोषाध्यक्ष कृष्णकुमारी थापाको भनाइ छ। आन्तरिक पर्यटकका साथसाथै युरोप, अमेरिका, चीन लगायतका स्थानबाट पनि पर्यटकहरू आउने गरेका छन्।
सकेसम्म हामीले बजारको किन्न नपरोस् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ। अर्ग्यानिक नै खाना खुवाउने नै खुवाइराखिएको छ अहिलेसम्मलाई। अब ढिँडो रोटीहरूको त परिकार हजुरहरूलाई, कोदाको रोटीहरूको परिकार हजुरहरूलाई नै थाहा छँदैछ होइन। गेस्टहरू खुसी नै हुनुभएको छ। उहाँहरूको इच्छा चाहना अनुसार हामीले खाना खुवाएर नास्ताहरू के कस्तो गर्ने सोधेर नै उहाँहरूको इच्छा चाहना अनुसार नै हामीले खुसी बनाएर पठायौँ।
गाउँपालिका, स्थानीय व्यवसायहरू, होमस्टेहरूको समन्वयमा भ्रमण वर्ष सफल बनाउन सबै लागि परेका छन्। अर्थतन्त्रमा टेवा पुग्ने हिसाबले विभिन्न खालको कार्यक्रमहरू अगाडि बढाएको होमस्टे एसोसिएसन नेपाल गण्डकी प्रदेशका उपाध्यक्ष राजु बानियाले बताउनुभयो।
यसको अर्थतन्त्रलाई पनि केही सपोर्ट हुने तरिकाले विभिन्न खालका कार्यक्रमहरू हामीले चाहिँ अगाडि सारेका छौँ। प्लस गाउँपालिका स्थानीय सरकारसँग सम्बन्धित रहेर उसले पनि हाम्रो होमस्टे, बन्दीपुर समुदायको होमस्टेलाई पनि एउटा सदस्यको रूपमा यसको पर्यटनको एउटा समिति तयार गरेको छ। त्यस अनुरूप नै हामीले स्थानीय सरकार प्लस गाउँपालिकाहरूसँग र प्लस हामीले चाहिँ प्रदेश, यो गण्डकी प्रदेश मन्त्रालयसँग समन्वय गरेर विभिन्न खालका कार्यक्रमहरू अगाडि बढाएर र यो भ्रमण वर्षलाई सपोर्ट हुने खालका र पर्यटकहरूलाई चाहिँ बढीभन्दा बढी उनीहरूलाई सेवा सुविधा दिने र उनीहरूसँग उनीहरूलाई पनि एउटा खुसी कसरी पार्न सकिन्छ र उनीहरूलाई यो वर्ष जुन एउटा पर्यटक वर्ष छ त्यसलाई विशेष गरेर नेपालको आन्तरिक पर्यटकलाई मात्र नभएर विदेशी बाहिरबाट आउने फरेन पर्यटकहरूलाई पनि उहाँहरूलाई पनि आकर्षण गर्ने खालका।
प्रकृतिदेखि हातेमालो गर्दै धुवा धुलोबाट टाढा बस्नको लागि बन्दीपुर उत्कृष्ट गन्तव्यको रूपमा विकास भएको छ। भक्तपुरे शैलीमा निर्माण गरिएको संरचनाहरू, खेल मैदान, हरियाली डाँडा सहित पार्क यहाँ आउने पर्यटकलाई आकर्षित गर्ने स्थल हुन्।
मिशन गण्डकीको प्रसङ्ग बाँकी नै छन्, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ मिशन गण्डकीको आजको संस्करणमा। गायत्री पढ्न हुँदैन महिलाले भन्ने मान्यता कायम गरियो। हनुमानको मूर्ति पनि महिलाले नछुनु भनिन्छ। त्यसमाथि नेपाली समाजका हरेक शुभ कार्यमा घन्किने पञ्चे बाजा महिलाले बजाउन हुँदैन भन्ने सामाजिक मान्यता पनि छ। यी र यस्ता धेरै मान्यता र कुरीतिका भ्रमहरू सृजना गरेर हरेक सृजनशील पक्षमा महिलाहरूलाई टाढा राख्ने प्रयास गरियो। तर अब समाज फेरिएको छ, तथाकथित मान्यताका साङ्लोहरू चुडिन थालेका छन्। अब महिलाहरूको हात, गला र कलामा पनि नरसिंह, सनै, झ्याली, दमहा सजिन थालेका छन्। काठमाडौँका महिलाहरूले पञ्चे बाजा बजाएर सुरु गरेको अभियानलाई अब धेरै गाउँठाउँका महिलाहरूले पनि साथ दिन थालेका छन्। यसैको प्रभावले म्याग्दीका महिलाहरू पनि अब निर्धक्क भएर शुभ कार्यमा बज्ने बाजाहरू बजाएर आफूलाई व्यस्त राख्न थालेका छन्। यो रिपोर्ट।
म्याग्दीको बेनी नगरपालिका 4 राक्से गाउँको बारीका पाटामा दिनभरि बसेर दुर्गा पौडेलले ढोलकी बजाउनुहुन्छ। करिब एक महिनादेखि पौडेलले घराइसी काम सक्ने बित्तिकै हतार हतार खेतमा पुग्ने पौडेल सार्वजनिक तथा गाउँघरमा ढोलकी बजाउन सक्ने हुनुभएको छ। दुर्गासँगै नरसिंह बाजामा लक्ष्मी पौडेल, छ्यालीमा शान्ति र सनै बजाउने स्थानमा स्थानीय अगुवा महिला हिरा पौडेल छिन्। 10 जना महिलाको सहभागिता रहेको तालिममा सनैको सुरिलो लय, त्यसपछि ढोलकी, ट्याम्को, दमहा लगायतका बाजासँगै आकाशतिर फर्काएर नरसिंहाको धुनले सिङ्गो गाउँ नै आकर्षित भएको छ। महिलाले बाजा छुन पनि हुँदैन भन्ने मान्यतालाई तोड्न गाउँका ब्राह्मण, छेत्री र दलित समुदायका महिलाहरू एकजुट भएर पञ्चे बाजा सिक्न जुटेका छन्। पश्चिम म्याग्दी जोड्ने बेनी दरबाङ सडक खण्ड अन्तर्गत राक्सेमा सडककै छेउमा रहेको बारीको पाटामा महिलाले बाजा बजाएको देखेर सडकमा सवारी साधनमा आवत जावत गर्ने यात्रुले समेत अनौठो मान्ने र खुसी हुने गरेको महिलाहरूको भनाइ छ।
अहिलेसम्म हामीले यस्तो मादलहरू बजाइएको थिएन। अहिले आएर गरौँ सकौँला नि भनेर प्रयास गर्दैछ। अहिलेसम्म अलिअलि आएको छ, अब आउँदै जाला, बजाउँदै जाँदाखेरि सिकिएला, राम्रो गर्न पुगेला भन्ने लाग्छ।
बेनी नगरपालिका वडा नम्बर 4 ले महिला लक्षित कार्यक्रम अन्तर्गत करिब 1,42,000 को लागतमा बाजा नै खरिद गरेको छ। बाजा सिक्दै गरेका महिलाले दलित र गैर दलित महिला बीचको एकता र सहकार्यसँगै पुरुषले मात्रै बजाउने पञ्चे बाजामा महिलालाई समेत अब्बल बनाउन तालिममा सहभागी भएको महिला नौमती बाजा समूह रक्सेकी अगुवा हिरा पौडेलले बताउनुभयो।
टाइम भएको बेला सनाई प्र्याक्टिस गरिरहेको छु र अहिले चाहिँ प्रकाश भाइले सिकाइराख्नु भएको छ। समग्रमा यो जुन महिलाहरूलाई आय आर्जनको लागि तथा यो जुन दबिएर बसेको समाज छ त्योबाट अगाडि बढ्ने प्रेरणाको लागि पनि मैले यो महिलाहरूलाई म जुन ठाउँमा बसेको छु त्यो ठाउँमा केही न केही महिलाहरूलाई चिनाउनको लागि मैले यो कामको लागि थालनी गरेको।
मनभित्र इच्छा शक्ति भएका केही सदस्यलाई परिवारको विरोधले केही गर्न नसक्ने पौडेलको भनाइ छ। कुनै जमानामा अन्य जात जातिको घर दैलोमा समेत ब्राह्मण जातिका महिलाहरू जान हुँदैन भन्ने गलत सोचलाई तोड्ने प्रयासलाई घर परिवारबाटै राम्रो सहयोग रहेको अधिकांश महिलाहरूको भनाइ छ।
नौमती बाजा समूह नै बनाएका महिलालाई प्रकाश परियारले प्रशिक्षण दिइरहेका छन्। महिलालाई बाजाको महत्त्वका बारेमा जानकारीसहित सार्वजनिक कार्यक्रम, स्वागत तथा सम्मान लगायतका कार्यक्रमसँगै विवाह उत्सवमा बेहुलाको घरमा जाने बित्तिकै मङ्गल धुन, दुल्हा निकाल्ने बेलामा दुलहीको घरमा पुगेपछि सिन्दुर हाल्ने, गोडा धुने, कन्यादान गर्ने बेलामा र दुलही अन्माउँदा भित्र्याउँदा मङ्गल धुन बढी प्रयोग हुन्छ। त्यस्तै विदाई गर्ने बेलामा ख्याली झ्याली, नरसिंगा, ढोल्की र सहनाई कसरी बजाउने भन्ने बारेमा समेत प्रशिक्षण दिने गरिएको प्रशिक्षक परियारले बताउनुभयो।
पञ्चे बाजा हाम्रो पुरानो रीतिरिवाज हो यो। उहाँहरूले सिक्न चाहनुभयो, एउटा ब्राह्मण भएर पनि, उहाँहरू लेडिज भएर पनि, उहाँहरूले कति कामहरू कति कहिले के बित्यो भन्नुहुन्छ, कहिले के बित्यो भन्दा पनि मलाई टाइम दिएर उहाँहरू सिक्न आउनु भएको छ। म चाहिँ उहाँहरूलाई अहिले यस सबै 10वटै बाजा उहाँहरूलाई म एक्लै पनि कभर गरिरहेको छु।
प्रशिक्षक परियारका अनुसार म्याग्दी जिल्लामा बाहुन र छेत्री महिलाले पञ्चे र नौमती बाजा बजाउन सिकेको यो नै पहिलो हो। बाजामा दमाई जातिका मानिसको नै वर्चस्व हुने गरेको अवस्थामा ब्राह्मण, छेत्री, दमाई, कामीले संयुक्त रूपमा बाजा सिक्नुलाई समाजमा परिवर्तनको एउटा उदाहरणको रूपमा लिइएको छ। महिलाहरूले पहिलो पटक आगामी पुस 29 देखि माघ 1 गतेसम्म खुल्ला मञ्च बेनीमा म्याग्दी उद्योग वाणिज्य सङ्घ अन्तर्गतको महिला उद्यम विकास समितिको मूल आयोजनामा हुने माघे संक्रान्ति मेला एवं नेपाल भ्रमण वर्ष 2020 को अवसरमा पञ्चे बाजा बजाउने तयारीमा छन्।
धर्मशाला नेपाली समाजमा तीर्थव्रतका निस्कनेहरूका लागि नभई टाढाको यात्रा गर्दा बास बस्ने आध्यात्मिक बिसौनी पनि हो। पिता पुर्खाको पालादेखि नै अस्तित्वमा रहेको धर्मशाला समयक्रमसँगै बिस्तारै लोप हुन थालेपछि नेपाली समाजको परिचय एवं मौलिकता नै मासिएको चर्चा हुन थालेको छ। धेरैले समाजबाट धर्म हराउँदै गएको आभास समेत गर्न थाले, तर बागलुङका आमा समूहले भने विभिन्न सांस्कृतिक कार्यक्रम गरी त्यसबाट सङ्कलित रकमले धर्मशाला स्थापना गरेर उदाहरणीय नमुना पेश गरेका छन्। बागलुङ नगरपालिकाको निर्णय घाटमा निर्मित धर्मशाला मानिसको अन्तिम संस्कारमा सहभागी हुनेहरूका लागि मात्र नभई यात्राको क्रममा समस्यामा परेकाहरूका लागि पनि बिसौनीको साझा थलो बनेको छ। समाजबाट सङ्कलित रकम समाजकै हितमा प्रयोग गर्ने बागलुङका आमा समूहको यो सत्कार्य वास्तवमा नै अनुकरणीय मानिएको छ। एक रिपोर्ट।
विभिन्न सांस्कृतिक कार्यक्रम गरी सङ्कलन भएको रकम भोजभतेरमा खर्च गर्ने प्रवृत्तिलाई त्याग्दै बागलुङको एक आमा समूहले धर्मशाला निर्माण गरी उदाहरणीय काम गरेका छन्। बागलुङ नगरपालिका 3 को देउराली चोक मगर आमा समूहले विभिन्न समयमा हुने मेला, महोत्सव, विवाह, व्रतबन्ध लगायतका समारोहमा नाचगान गरी आर्थिक सङ्कलन गरेर जुटाएको रकमबाट बागलुङ नगरपालिका 4 निर्णय घाटमा धर्मशाला निर्माण गरेका हुन्। धर्मशाला निर्माण भएपछि अहिले दाह संस्कारका लागि आउने व्यक्तिहरूलाई खाना बस्नलाई सहज भएको छ। प्रसिद्ध कालीगण्डकी नदी किनारमा रहेको धर्मशाला निर्माणमा तत्कालीन जिल्ला विकास समितिले 1 लाख, अन्य सहयोगदाताहरू तथा आमा समूहको कोषमा रहेको रकम गरी कुल 12,50,000 रुपैयाँ लागतमा भवन निर्माण भएको समूहका अध्यक्ष तन्सरी रोकाले बताउनुभयो। 2067 मङ्सिरमा शिलान्यास भएको भवन 2068 जेठमा उद्घाटन गरिएको थियो। समूहमा आबद्ध 15 भन्दा बढी आमाहरूले घरको कामकाज सकेर सामाजिक क्षेत्र तथा पूर्वाधार विकासमा सहयोग पुर्याउने उद्देश्यका साथ अगाडि बढेको बताउँछन्। नाचगानबाटै सङ्कलन गरिएको रकमले सामाजिक काम गर्ने गरेको उनीहरूको भनाइ छ। नाचगान गर्दा सहयोगदाताहरूले 5,000 देखि 35,000 रुपैयाँसम्म सहयोग गरेको आमा समूहका अध्यक्ष रोकाले बताउनुभयो।
आमासँगलाई साथ दिने दिदीबहिनी दाजुभाइहरूले सहयोग गरेको हामी शिला राख्न आएको थियौँ। हामीसँग थुप्रै पैसाहरू नि हामी नाचगान गरेर के अरे 2 रुपियाँ ब्याजै तिरेर आमासँगभित्र चलाएको थियौँ, हामीले कोष चलाएको थियौँ। तर कोही दिदीबहिनीहरूले खाएर हाम्रो पैसा भङ्ग गराइदिएर नि हाम्रो इज्जत लगेको छैनौँ। अझै हामी सक्रिय हुनेछौँ, अझै हामीले ठाउँ ठाउँ हामीले सहयोग पुऱ्याएकै छौँ। हामीलाई दाजुभाइ दिदीबहिनीले पुरैले सहयोग दिएकै छन्, हामीलाई अझै दिलान् भन्ने हामीसँग आशा भलिपूर्ण आशा छ। के अरे त्यति गरे भन्दैमा नि हामीले यो हाम्रो आमा सङ्घ, हाम्रो देउराली चोकको आमा सङ्घ नाम मेटाउने हामीले छोड्नेमा हामी त्यसमा छैनौँ। हामी अझै सहयोगकै रूपमा हिँड्नेछौँ। अझै हामीलाई दाजुभाइ दिदीबहिनीहरूले सहयोग दिलान् भनेर के अरे मन ठुलो आशा छ, मनमा आशा नै छ, भर नै छ।
भवन निर्माण भएको 8 वर्षपछि समूहले 20 जना भन्दा बढी सहयोगदाताहरूलाई एक कार्यक्रमका बीच सम्मान गरेको छ। यस आमा समूहले विभिन्न सङ्घ संस्था तथा सडक निर्माण, विद्यालय, बौद्ध गुम्बा, मगर सङ्घको भवन निर्माण लगायतमा पनि सहयोग गर्दै आएको समूहका सदस्य कमला आलेले बताउनुभयो।
हामीले अब यस्तो अब यो भवन देखिनु भयो होइन, अब ठाउँ ठाउँमा सहयोग माग्यो भने दिन्छौँ। यस्तो स्कुलको विद्यार्थीहरूलाई पनि दियौँ, अनि फेरि बुद्धहरूलाई पनि दियौँ, अस्ति नै फेरि बेनी गएर नि दियौँ सहयोग।
2062 सालमा गठन भएको आमा समूहमा महिलाहरूले मासिक रूपमा बचत सङ्कलन गरी ब्याजदरमा ऋण प्रदान गर्ने काम पनि गर्दै आएको छ। उक्त ब्याजको रकम सामाजिक कार्यमा लगाउने गरेको समूहले जनाएको छ।
मिशन गण्डकीको आजको संस्करण यति नै। मिशन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने तनहुँ स्थित टिभी जर्नलिस्ट सबिन लामिछाने, म्याग्दी स्थित टिभी जर्नलिस्ट हरिकृष्ण गौतम र बागलुङ स्थित टिभी जर्नलिस्ट रबिना बोहरालाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।